बिग हाइप चलचित्र मायावीको भर्खरै मात्र गीत सार्वजनिक भएको छ। त्यो माया बोलको गीत यो कस्तो छ त गीत? के यो गीत हेरेर अन्दाज लाउन सकिन्छ यो फिल्मले बवाल गर्ला अथवा नगर्ला? पल्साको चलचित्र मायावीले पानीको पा माग्न पाउला कि नपाउला? मार्केटमा त हल्ला चलिरहेको छ। पल्सा यति बेला यसरी पछारिनेछन् कि यसरी पछारिन्छन् कि अब उनको फिल्मी करियर धरापमा जाने भइसकेको छ। म्युजिक भिडियो मात्रै खेल्दा हुन्छ अब भनेर पनि कुरा आइरहेको छ। के छ वास्तविकता? यो चलचित्रको गीत कस्तो थियो र यो चलचित्र मायावी कतिको बवाल हुन सक्ला? यस विषयमा आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, तपाईँलाई म पहिलो प्रश्नबाट आजको यस एपिसोडलाई सुरु गर्न चाहन्छु। कस्तो लाग्यो तपाईँलाई मायावी चलचित्रको यो गीत त्यो माया हो? पहिला त यो माया हो भन्ने गीत आएको थियो, अहिले त्यो माया हो भन्ने टाइपको गीत आएको छ होइन? यो गीत कस्तो लाग्यो तपाईँलाई?
यस्तो हो कि खासमा म चाहिँ चलचित्रको टिजरको प्रतीक्षा गरेर बसेको थिएँ हैन। चलचित्रको यो अलिकति पहिले गीत निकाल्नुभन्दा पनि पहिला टिजर निकालेको भए हुन्थ्यो, अनि त्यसपछि गीत निकालेको भए हुन्थ्यो, अनि ट्रेलर निकालेको भए एकदमै बेस्ट हुन्थ्यो होइन। तर सुरुमै अब टिजर सिजर हेरी होइन डाइरेक्ट गीत आयो, यो अलिकति त्यति उचित चाहिँ मलाई लागेन होइन। अनि फेरि गीत चाहिँ हेरेँ, गीत चाहिँ बबाल छ है, गीत राम्रो छ एकदम।
गीत राम्रो लाग्यो नि? खास कसले गाएको गीत हो यो?
यो गीत चाहिँ विशेष गरी अब एसडी योगी र सदीक्षा कटेलले गाएको गीत हो होइन। अनि यो कहाँ खिचेको छ भन्दा पोखरामा है, पोखराको फेवातालको सिनहरू बब्बाल तरिकाले देखाएको छ होइन। अनि पल शाहले चट्ट हल्का के कस्तो रोमान्टिक डान्स गरेका छन् कि त्यो चाहिँ बबाल लाग्यो मलाई होइन। दीपिका परसाई पनि कस्तो रोमान्टिक मुडमा होइन छिन् यो गीतमा, एकदमै के दुईजनाको जोडी एकदमै बबाल देखेको छ कि जस्तो झट्ट हेर्दा त यस्तो लाग्छ कि होइन उनीहरूको जोडी पनि बब्बालै जमेको जस्तो देखिएको छ।
चखेवाको जोडी।
चखेबाकै त नभनौँ होइन, लगभग लगभग फिल्ममा उनीहरूको जोडी चाहिँ कस्तो राम्रो देखेको छ कि होइन। पल शाहलाई पनि ह्यान्डसम देखेको छ होइन, दीपिका परसाईलाई पनि पुरै बब्बाल ब्युटिफुल देखेको छ होइन। दुईजनाको जोडी जमेको छ, त्यही माथि अब फेवातालको सिन छ होइन, चट्टकै दामी देखेको छ कि। जस
अनि सर यो गीत अब हेरियो होइन, लगभग गीत हेर्दा यो फिल्म कस्तो खालको फिल्म हो के अनुमान लाउनु भयो तपाईँले?
यस्तो छ कि गीत हेर्दाखेरि यो film pure love story film हो है, pure love story film हो, साँचो प्रेम, एकदमै एकदमै प्रेम कथामा आधारित फिल्म हो यो, यसमा कुनै दुई मत छैन, तुरु लभ हो यो, बुझ्नुभयो नि।
pure भन्नाले साँचो प्रेम, टुरु टुरु टुरु।
नत्र आज अङ्ग्रेजी नयाँ वर्षमा किन गीत रिलिज गरे त भन्दाखेरि यो पुरै अब लभ भनेको त प्रायः अमेरिकाबाटै आएको त हो नि एक प्रकारले होइन र। हाम्रोमा त यस्तो लभ विवाह भन्ने थिएन नि त, हाम्रोमा त एरेन्ज म्यारेज थियो नि त होइन। लभ भनेको अमेरिकाले ल्याएपछि आज नयाँ वर्षमै रिलिज भयो, त्यसैले अब यो फिल्मले आगो बाल्छ लभमा भनेर अनुमान चाहिँ लगाउन सकिन्छ सर।
भनेपछि के छ, पल शाह र दीपिका प्रसाईको लभले यति बेला तहल्का पिट्न सक्ला त नेपाल?
होइन सर, यस्तो छ कि यो गीत आउनभन्दा अगाडि त कस्तो गीत आउला कस्तो गीत आउला भन्ने लागेको थियो होइन। जस गीत चाहिँ कस्तो छ भन्दा मुटु हल्का चिसिक्क चाहिँ बनाउन सक्छ है तपाईँको।
तपाईँलाई जस्तै केही त्यस्तो त भएन नि, त्यसरी त
जस्तो गीत हेरेर ढुवाकी ढुवा रुनी काम त भएन सर, हेर्नु होइन। तपाईँले सोच्नु होला गीत हेरेरै क्वाकी क्वा रुनी, त्यस्तो त भएन होइन। जे भए पनि एउटा के हो भन्दा यो गीत चाहिँ त्यस्तो सेन्टी नि म केही भइन, मेरो त उमेर नै अब सेन्टी हुने उमेर होइन नि त।
त्यस्तो त भएन, सेन्टी त हुनु भएन नि।
तर 18-19 वर्षका केटाकेटीहरू हुन्छ नि जुन, उनीहरूले यो गीत सुन्यो भने हल्का ढुवाकी ढुवा चाहिँ हल्का फुल्का,
त्यही पनि भनेपछि टिस्यु पेपर लिएर सुन्नुपर्छ।
जस 17-18 वर्षका केटाकेटीले यो गीत हेऱ्यो भने हल्का मुटुमा चाहिँ लाग्न सक्छ है, त्यस्तो खालको गीत चाहिँ छ कि, हो कि होइन?
सही हो, सही हो, त्यस्तो छ है। है कडा होइन, मुटुमा ढ्याङ्ग्रो हान्छ मान्छे।
कडा छ नि सर, मुटुमा हल्का ढ्याङ्ग्रो हान्छ, हल्का फुल्का ढ्याङ्ग्रो चाहिँ हान्छ होइन। र भर्खरका युवा युवतीले अलिकति हल्का टिस्यु पेपर पनि लिएर यो गीत हेर्नु होला है, नत्र फेरि किन भन्दा भर्खरका भर्खर ढुवाका ढुवा रोयो भन्दा फेरि झमेला हुन्छ नि त, आमा बाउले पछाडिबाट थप्पडा हुन्छन् फेरि होइन।
सही हो, सही हो, सही हो, सही। अनि सर जस्तै अब चलचित्र त लभ स्टोरी होइन, भ्यालेन्टाइन्स डेको दिनमा नल्याइकन किन शिवरात्रिमा ल्याइयो? म अचम्म परेँ कि।
यस्तो हो कि अब भ्यालेन्टाइन डेको दिनमा ल्याए पनि शिवरात्रिमा ल्याए पनि लभ स्टोरी फिल्म भनेको लभ स्टोरी नै हो, बुझ्नुभयो नि। तपाईँ ढुक्क हुनुहोस् जहिले ल्याए पनि, बुझ्नुभयो नि होइन र।
सही हो, सही, त्यो पनि हो।
ए बाबा बाबाको मुख हेर्ने दिनमा ल्याए पनि लभ स्टोरी फिल्म भनेको लभ स्टोरी नै हो नि त होइन र।
ए बाको मुख हेरिँदैन ल्यायो भनेर बासँग सम्बन्धित फिल्म हुन्छ भन्ने छैन।
ए बाबा शिवरात्रिमा जस्तो महादेव र पार्वती नि त एउटा कस्तो माया प्रेम थियो, त्यो पनि त एक प्रकारले होइन, त्यो दिन पनि त ठिक हो नि त होइन, त्यस्तो सोचेर ल्याएको हुनसक्छ होइन।
हो हो बा, हो सही हो।
अब एक प्रकारले ठिकै हो त्यो, त्यसलाई हामीले नराम्रो भन्न मिल्दैन।
हो।
तर के हो भन्दा मलाई एउटा मनमा लागेको कुरा के हो भन्दा सबैभन्दा पहिला चलचित्रको टिजर ल्याएको भए हुन्थ्यो होइन। जस्तो टिजरले अलिकति हाइप बनाउँछ नि त होइन, त्यसपछि गीत ल्याएको भए हुन्थ्यो, अनि ट्रेलर सार्वजनिक गरेको भए हुन्थ्यो भन्ने हो होइन। तर सुरुमै गीत सार्वजनिक गर्दाखेरि कता कता म्युजिक भिडियो हो कि जस्तो फिल हुन्छ कि फेरि, बुझ्नुभयो नि। यो फिल्मको गीत होइन म्युजिक भिडियो हो जस्तो फिल हुन्छ तपाईँलाई। टिजर आइसकेको भए चाहिँ ओए यो फिल्मको गीत आउँदैछ, यसको टिजर बबाल आयो है भन्ने हुन्थ्यो होइन। डाइरेक्ट गीत सार्वजनिक गरेपछि अनि पल्साको धेरै म्युजिक भिडियो हेर्न पाइन्छ नि त हामीले होइन, महिनामा एउटा दुईवटा हेर्न पाइन्छ नि त होइन। अस्ति भर्खरै नै आएको थियो होइन, त्यो हेर्दाखेरि कता यो म्युजिक भिडियो हो कि जस्तो फिल हुन्छ कि तपाईँलाई। लगभग पल्साको अस्ति 2-3 दिन अगाडि पनि एउटा गीत आएको थियो, फेरि अहिले पनि कता कता म्युजिक भिडियो आयो कि भनेर अनुमान लगाउन सकिन्छ कि, त्यस्तो त्यस्तो तपाईँलाई अनुभव चाहिँ हुन्छ कि।
भनेपछि जस यो चलचित्रको जुन गीत छ नि त्यो माया हो, त्यहाँभित्र देखेको कुराहरू चाहिँ तपाईँलाई चाहिँ जस्तो मन चाहिँ पर्यो होइन?
मलाई यो गीतको होइन, गीतको बोल पनि मन पर्यो होइन, अब लगभग सिनेमाटोग्राफी पनि मन पर्यो होइन, हिरो हिरोइनको अभिनय पनि बब्बाल लाग्यो। तर एउटा चिज मलाई चित्त बुझेन, पहिल्यैदेखिको हो कि म चित्त नबुझेको सर, पोस्टर।
के कुरा? के कुरा
अहिले पनि गीतमा जुन पोस्टर छ नि लोद्दर छ के पोस्टर, पोस्टर लोद्दर छ के, हल्का पोस्टरमा चाहिँ हल्का ध्यान दिनु पर्यो भएन यार।
हो है?
सुरुदेखि नै पोस्टर लोद्दर लोद्दर निकालेपछि अनि फिल्म कहाँबाट हुन्छ त नि, हो कि त?
भनेपछि पोस्टर पनि लोद्दर, अलिकति एडिटिङ अलिकति राम्रो नभएको कि जस्तो लागिरहेछ है।
के हल्का यो सिनेमाटोग्राफी पनि ठिकै त ठिकै हो है, कता कता के झट्ट हेर्दाखेरि मैले तपाईँलाई भने नि
त्यो जस्तै त्यो म्युजिक भिडियोको ट्रान्जिसन्समा चाहिँ त्यो बत्ती बल्छ नि, झिलिलिल्ल बलेर चाहिँ अर्को सिनमा जान्छ नि, त्यस्तै टाइपको पुरानो स्टाइल्सहरू युज गरिएको छ।
हो, हो
अहिले नयाँ नयाँ टाइपको एउटा गीत देखिएको छैन केही नयाँ पनि देख्नु भयो गीतमा तपाईँले?
छैन छैन, तपाईँले यो फिल्मको गीत हो भनेर मात्रै त्यहाँ हल्का उ हो, नत्र तपाईँले यत्तिकै हेर्नुभयो भने म्युजिक भिडियो भन्छन् सबले।
हो।
फिल्मको गीतमा त हल्का कस्तो क्वालिटी हल्का हुन्छ नि, त्यो चाहिँ अलिकति देख्न सकिएन कि, हो कि त?
हो।
त्यही भएर पनि यो गीतलाई चाहिँ रिलिज गर्नभन्दा अगाडि टिजर रिलिज गरेको भए बबाल हुन्थ्यो भनेर मैले सोचेको कि, किनकि यो फिल्मको यो गीतले चाहिँ एकदमै डेन्जर हाइप बनाउन चाहिँ अलिकति सक्दैन कि जस्तो देखेको छ। कतिले त हामीले पोस्टरको रिभ्यू गरेका थियौँ नि, त्यति बेला यो फिल्म त काटीकुटी साजन हो भन्दै थिए, पुरानो हिन्दी साजन के सञ्जय दत्तको, सञ्जय दत्त र सलमान खानको साजन फिल्म माधुरीको, त्यस्तो भन्दै थिए होइन।
कुन साधन? हिन्दी? हिन्दी? ए सञ्जय बाबाको? ए
त्यस्तो पुरानो साजनकै कपी त नहोला होइन,
मेरे साजन ओ मेरे साजन यो।
त्यस्तै भन्दै थिए होइन। जस एउटा कुरा के हो भन्दा अलिकति यो पोस्टरहरूमा चाहिँ दम देखिएन कि। पल्साको फिल्म हो यार, नेपालका सुपरस्टार नायक पल्साको फिल्म आउँदाखेरि कमसेकम अलिकति बवन्डर त हुनु पर्यो नि त। हुन त फेरि पोस्टर राम्रो हुँदैमा त्यो फिल्मले धमाका मचाउँछ भन्ने छैन है, फेरि पोस्टर राम्रो हुँदैमा फिल्मले धमाका मचाउँछ भन्ने त छैन, तर हाइप चाहिँ क्रिएट गर्छ कि। र साँच्चैकै पोस्टर अनुसारको फिल्म छ भने त्यसले बवाल गर्छ। जस्तो योभन्दा अगाडि तपाईँले एक्टर फिल्मको नि हेर्नुहोस् न, पोस्टर कति कबाड कबाड थियो सुरुको होइन, पछि पोस्टर बवाल निकाल्यो, यसले हाइप क्रिएट गरे कि, हो कि त? पोस्टर बबाल निकालेपछि हाइप क्रिएट गर्छ कि। त्यसै गरी अहिले फोटोको चाहिँ अब यो गीतको जुन थम्बनेल छ नि, त्यो थम्बनेल अलिकति बबाल आउला जस्तो लाग्थ्यो मलाई होइन, थम्बनेल पनि खासै गतिलो आएन कि। सुरुदेखि नै 4-5वटा पोस्टरहरू हेरेँ होइन, एउटा पनि गतिलो चाहिँ अलिकति पोस्टर आएन कि। यस्तो तालले त अनि त्यति बेला कुन कुन फिल्म आउँदैछ तपाईँलाई थाहा छ नि?
कुन फिल्म?
लाज शरणम बुझ्नुभयो नि, अनि रेशम फिलिली होइन, यस्ता यस्ता फिल्महरू आउँदैछन् त्यो डेटमा।
आमामामा।
भनेपछि पल्सा त एक्लै छैन नि त, दुई दुईवटा त्यस्ता धमाकेदार फिल्महरू आउँदैछन्। त्यसैले पनि यो फिल्मको हाइट क्रिएट गर्नका लागि पनि यो फेरि गल्ती पल्साको होइन है, फेरि पल्साले त अभिनय गरे, आफ्नो अभिनयको दम देखाए, तर विशेष गरी यो पोस्टरहरू चाहिँ अलिकति बबाल निकाल्यो भने यो फिल्मको हाइप अझै बबाल हुन्थ्यो है। अब यो विशेष गरी तपाईँले टिजरमा याद गर्नुपर्छ, यदि टिजरमा नि यस्तै लोदर पोस्टर निकालियो भने फेरि अलिकति गाह्रो हुन्छ। त्यही भएर टिजरमा चाहिँ अलिकति धमाकेदार पोस्टर निकाल्नु पऱ्यो के, पोस्टर बब्बाल निकाल्नु पर्यो। त्यसै गरी अब टिजरको जुन
होइन, अनि लभ स्टोरी फिल्मको पोस्टरमा पनि के बबाल निकाल्ने हो र भनेको?
ए बाबा भन्नाले के लभ स्टोरी फिल्ममा पनि हल्का हेर्दाखेरि कस्तो दामीवाला पोस्टर हुन्छ त्यस्तो त निकाल्नु पऱ्यो नि त।
एक्सन हो र भनेको?
अलिक पोस्टर अलिकति कस्तो भन्दा झ्याउराउने खालको पोस्टर भयो कि।
होइन, हिरो र हिरोइनलाई देखाउने हो त्यही त हो नि, अरू के गर्ने हो र भनेको?
ए बाबा पोस्टरको क्वालिटी हुन्छ नि त सर, हो कि नि त?
सही।
हल्का क्वालिटी नै भनेको त्यो पोस्टरको, हो कि नि त? जस्तो तपाईँको एक्टर फिल्मको नि त पोस्टर सार्वजनिक भएको थियो नि, त्यसको हल्का कस्तो नराम्रो खासै पोस्टरले धमाका मचाउन सकेको थिएन नि त। अहिले कस्तो पोस्टर निकाल्यो, हल्का डेन्जर त निकाल्नु पऱ्यो नि त यार।
पहिला त्यो पट्टी बाँधेको पोस्टरले त खास हाइप गरेको थिएन नि, त्यो पाँचवटा टाउको देखाएको होइन, अहिले पछि आयो।
कहाँ पछि अहिले आएको पोस्टरले कस्तो बवाल गरेर त आमामा एक्टर फिल्म डेन्जर छ भनेर सबैले सोचेका छन्। त्यस्तै गरी पल्साको पनि कमब्याक हुँदैछ नेपाली चलचित्र क्षेत्रमा होइन, लामो समयपछि होइन। अब रामायण फिल्म त एक प्रकारले पतन भएको थियो नि त होइन, उनको रामायण फिल्म पतन भइसकेपछि उनलाई अब नेपाली चलचित्र क्षेत्रमा टिक्न अलिकति गाह्रो हुन्छ भनेर धेरैले अनुमान लगाएका छन् नि त होइन। उनलाई कति चलचित्रबाट निकालियो होइन र। अब यस्तो यस्तो अवस्था छ, अवस्था त एकदमै खतरनाक छ। र कतिले यो पनि भनेका छन् पल्सालाई चाहिँ सिर्फ महोत्सवमा मात्रै हेर्न जान्छन्, हलमा माखो भुत्लो चरो मुसो जान्न भनेका छन्। भनेपछि अवस्था यस्तो गम्भीर छ, त्यही माथि पोस्टर यस्तो आयो भने अनि पल्साले एक्लै छैनन् त्यति बेला, त्यत्रा दुई दुईवटा अरू चलचित्र पनि छन्, यानि तिन तिनवटा चलचित्र एकै दिनमा रिलिज भएपछि पल्साले धमाका मचाउलान् भनेर ग्यारेन्टी के छ त?
भन्ने कुरा त हुन्छ त सर होइन। त्यसैले यो चाहिँ अलिकति भएन। गीत त एकदमै राम्रो छ होइन, गीत मन पर्यो। अब सिनेमाटोग्राफी पनि ठिकठाकै छ, तर एकदमै वाउ भन्ने खालको चाहिँ छैन होइन, हल्का म्युजिक भिडियो टाइपको छ कि सबै भन्नाले फिल्मको गीत हो कि म्युजिक भिडियो जस्तो छ कि त अलिकति होइन, त्यही भएर हल्का वा भन्ने खालको छैन होइन। तर गीतको भोइस चाहिँ बवाल छ है, स्वर चाहिँ बवाल छ। गीत सुन्दाखेरि तपाईँलाई मुटुमा कटक्क खान सक्छ होइन, अब एउटा च्वास्स पार्न सक्छ, तर अब एकदमै सोच्ने विचार गर्ने दिन चाहिँ आएको छ होइन।
स्वास्थ्य
यही हो सर।
सही हो, सही हो सर। अनि अन्तिममा के भन्न चाहनु?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू पनि पल्साको ठुलो फ्यान हुनुहुन्छ, यो गीत तपाईँहरूलाई कस्तो लाग्यो होइन, चलचित्र मायावीको प्रतीक्षा गरेर कतिको बस्नु भएको छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछौँ। त्यति जेलसम्मको लागि have a good time, bye bye.
Bye bye.